पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटवल खण्डको नवलपुर र चितवन जोड्ने नारायणी नदी क्षेत्रमा 2 दिन रातिमा सडक बन्द गरिने भएको छ। उक्त खण्डको नारायणी नदी पुलदेखि पश्चिमतर्फको भागमा सडक कालोपत्र गर्न रातिमा 5 घण्टा सडक बन्द गर्न लागि हो। नारायणघाट बुटवल सडक योजना पूर्वी खण्डका अनुसार आज राति 11 देखि भोलिपल्ट बिहान 4 बजेसम्म राजमार्ग बन्द गर्न लागि जानकारी दिएको हो। निर्माणाधीन नारायणघाट बुटवल सडक खण्डको नारायणी पुल गैडाकोट तर्फको एप्रोच सडकको भागमा कालोपत्र गर्ने प्रयोजनार्थ राति सडक बन्द गर्ने निर्णय गरेको हो। रातिको समयमा सडक बन्द गरिँदा पूर्वतर्फ जाने सवारी साधन नवलपुरका विभिन्न स्थानमा र पश्चिमतर्फ आउने सवारी साधन चितवनका विभिन्न स्थानमा रोकिएको हो। रातिको समयमा 6 घण्टा सडक बन्द हुने भएकाले तोकिएको ठाउँमा सवारी साधन रोकेर पालो पर्खेर जान वा वैकल्पिक सडक प्रयोग गर्न आयोजनाले आग्रह गरेको छ। सडक विस्तार सुरु भएदेखि नै यस खण्डमा भएका खाल्डाखुल्डीका कारण यात्रुले दुःख पाउँदै आएका छन्। नारायणी नदीको पुलदेखि पश्चिमतर्फ 170 मिटर सडक कालोपत्र भएपछि नारायणघाट बुटवल खण्डको दाउन्नेसम्म करिब 60 किलोमिटर सडक कालोपत्रले जोडिनेछ।